नमस्कार साथीहरू, नमस्कार नमस्कार, आरामै हुनुहुन्छ? साथीहरू, म तपाईँहरूलाई पहिल्यै भन्छु है, यता सिसिटिभी छ साथीहरू, यता हेरिराख्नुपर्छ साथीहरू है। यतातिर मेन गेट छ, अनि यता पछाडि चाहिँ आठवटा घर छ है। यो मेन स्विच हो, यो चाहिँ रिमोट रहेको छ। अनि यो सबै किन भनेको भन्नुहुन्छ भने अब यता भिडियो पनि बनाउनु पर्यो, यता पनि हेरिराख्नुपर्छ साथीहरू, त्यही भएर चाहिँ सबै तपाईँहरूलाई जानकारी दिएको। अनि साथीहरू है, यो मेरो भिडियोलाई चाहिँ प्लिज स्किप नगरिकन चाहिँ अन्तिमसम्म हेरेर चाहिँ सबै कुरा बुझ्नुहोला अनि सेयर गरिदिनु होला। Thank you, धन्यवाद भन्न चाहन्छु। अनि सेयर किन गरिदिनु होला भन्न चाहन्छु भने मैले प्रायः जसो मैले भोगेको कुरा सेयर गर्छु, हेर्नुहोस् होइन, मलेसियामा भोगेको कुराहरू सेयर गरिरहेको हुन्छु। अब मलेसियामा कसरी बस्ने, कसरी खाने, कसरी उठ्ने होइन, मलेसियामा अब तपाईँको मलेसियाको बारेमा सबै कुराहरू मैले यहाँ सेयर गरिरहेको हुन्छु क्या साथीहरू। त्यही भएर चाहिँ अब जस्तै रोग लाग्नुभन्दा पहिल्यै आफू सचेत भएपछि त रोग लाग्नुबाट टाढा भइन्छ नि साथीहरू, त्यस्तै हो के। जस्तै चुरोट जाँड रक्सी नखानुस् होइन, रोग लाग्नुबाट टाढा भइयो, त्यस्तै हो साथीहरू होइन। यो मेरो भिडियो चाहिँ सबैलाई सेयर गरिदिनु भयो भने, सबै साथीहरूलाई सेयर गरिदिनु भयो भने सबै मलेसियाको बारेमा सबै कुराहरू थाहा हुन्छ होइन। सबै कुराहरू थाहा भइसकेपछि के हुन्छ त? सबै फाइदा हुन्छ होइन। कसरी बस्ने मलेसियामा, कसरी खाने, कसरी उठ्ने, कसरी के गर्ने भन्ने कुराहरूको सबै कुराहरूको फाइदा हुन्छ नि त। त्यही भएर चाहिँ यो मेरो भिडियोलाई चाहिँ सक्दो सेयर गरिदिनु होला। र साथीहरू, मैले अघि भने नि तपाईँहरूलाई, यता चाहिँ आठवटा घर छ भनेर भनेको थिएँ नि, यो आठवटा घर छ भन्ने मात्रै हो। हेर्नुहोस्, 80वटा घर हेरे जत्तिकै हुन्छ हेर्नुहोस्। अब यता आँखा दिइराख्नुपर्छ, लगाइराख्नुपर्छ हेर्नुहोस्। अब यता मेन गेटतिर हातहरू यताउता गराइराख्नुपर्छ हेर्नुहोस्। अब म तपाईँहरूलाई भन्छु, अब तपाईँको यहाँ सबै चाइनिजहरू बस्छन् है। एउटा घरमा 10 जना छन् भने 10वटा गाडी हुन्छ हेर्नुहोस्। एउटा घरमा 10 जना छन् भने 10वटा गाडी हुन्छ। बाइकभन्दा सस्तो गाडी छ हेर्नुहोस्। यो कसले गर्दा त? सरकारले गर्दा त होला नि होइन। अब बाइकभन्दा सस्तो गाडी, गाडी त एकदमै सस्तो किन होला? मैले भन्न खोजेको चाहिँ बाइक छैन क्या, त्यति छैन, सबै गाडी मात्रै छन् होइन, त्यति सस्तो छ हेर्नुहोस्। सबैले गाडी नै हो। यहाँ भित्र आठवटा घर छ, छैन बाइक हेर्नुहोस्। ओटी गरेको साथीहरू हाई हाई लाग्छ। यो तपाईँको यिनीहरूको बाहिर निस्किने टाइम हुँदैन, भित्र आउने निस्किने टाइम हुँदैन हेर्नुहोस्। सरकारले चाहिँ यति चाहिँ सुविधा दिएछ कि उसमा हेर्नुहोस्, गाडीमा त्यति गाडी छ क्या। अब बाहिर जाने भित्र आउने, न यिनीहरूलाई पानी, अब मुसलधारे पानी पऱ्यो भने मतलब भएन, टन्टला पुरै घाम लागे पनि मतलब भएन के। गएछन् आछन्, गएछन् आछन्, गएछन् आछन्, हेर्नुहोस्, मतलबै भएन। तपाईँको कुरामा कुरा आयो साथीहरू, सरकारले कसरी हेरेको छ भने कसरी राम्ररी एकदम सिस्टमले चलाएको छ क्या हेर्नुहोस्, एकदम सिस्टमले। तपाईँको यहाँ ठ्याक्कै यहाँ बाहिर निस्कनुहोस्, बाटो छ हेर्नुहोस्, यस्तो चिल्लो बाटो छ कि हेर्नुहोस्, कुरै छोडिदिनुहोस्, मान्छे सुत्ने जस्तै छ बाटो। अब यहाँको तारहरू अहिले यो बाटोको टारहरू यो माकुराको जाल जस्तो हुन्छ नि अब हाम्रो देशमा, त्यस्तो चाहिँ यहाँ छैन हेर्नुहोस्। भए पनि त्यसलाई अन्डरग्राउन्ड गराउँदैछ हेर्नुहोस्, अहिले तारहरू पुरै अन्डरग्राउन्ड। बाटो यस्तो चिल्लो छ हेर्नुहोस्, सुत्ने जस्तै छ हेर्नुहोस्। नाली यति सफा छ हेर्नुहोस्, कुरै छाडिदिनुहोस्। सबै नगरपालिकाले यहाँ तपाईँको यो नालीहरू भयो, यो तपाईँको झारहरू पलाउन दिँदैन। माइन्ड नगर्नु होला है साथीहरू, मैले सेयर गरेको यहाँको बारेमा हेर्नु, जाने कुराहरू सेयर गर्नुपर्छ, नजाने कुराहरू सोध्नुपर्छ साथीहरू होइन। तपाईँहरूले कम्पेयर गर्नु सक्नुहुन्छ होइन, जानेको साथीहरूलाई त्यो आफ्नो ठाउँमा छ, नजानेको साथीहरूले त अब कम्पेयर गर्नु सक्नुहुन्छ नि त, ए मेरो देश यसरी चलेरहेछ होइन, विदेश यसरी चलेरहेछ भन्ने त एउटा कम्पेयर त भयो नि, थाहा त भयो नि। त्यही भएर साथीहरू मैले सेयर गरिरहेको छु, माइन्ड नगर्नु होला है, माफ गर्नु होला। अनि तपाईँको यहाँ पात झर्न दिँदैन हेर्नुहोस् नगरपालिकाले, आउँछन् हेर्छन्, यो पातहरू झर्न दिँदैनन्, यो नालीहरू सफाको सफा रहन्छ हेर्नुहोस्। बाटो चाहिँ सुत्ने जस्तै छ, यो तपाईँको कहीँ केही हुनै हुन्न, बाटो ढालिहाल्छन् हेर्नुहोस्। तपाईँको मान्छे चाहिँ लगाएको हुन्छ क्या हेर्नुहोस् नगरपालिकाले, नाली सफा गर्ने, यो झारहरू काट्ने होइन, यो बाटोहरू सफा गर्ने सबै नगरपालिकाले उ गरेको हुन्छ नि त। पैसा दिएर चाहिँ तलब दिएर चाहिँ काम लगाएको हुन्छ क्या। जनतादेखि कर ल्याउने, उल्टै चाहिँ जनतालाई च्याप्ने नेप्ने ऊ छैन के। सरकारले यस्तो सिस्टममा चलाएको छ कि हेर्नुहोस्, कुरै छोडिदिनुहोस्। कुरोमा कुरो आयो साथीहरू है। तपाईँको यता पछाडि मैले अघि 8वटा घर छ भनेको थिएँ नि, तपाईँको यहाँ तपाईँको नगरपालिकाले प्रत्येक घरलाई तिनवटा चाहिँ ऊ दिएको छ, के अरे तपाईँको डस्टबिन दिएको छ साथीहरू। एउटामा प्रत्येक घरलाई है, फेरि एउटामा चाहिँ फोहोर मैला फाल्ने, एउटामा चाहिँ तपाईँको सिसाको बोतलहरू फाल्ने, सिसाहरू फाल्ने होइन, एउटामा चाहिँ प्लास्टिकहरू फाल्ने, त्यो दिएको छ हेर्नुहोस् नगरपालिकाले। हप्ताको 3 दिन आउँछ यिनीहरू नगरपालिकाको त्यो मान्छेहरू, फोहोर मैला उठाउने मान्छेहरू हुन्छ नि साथीहरू, हो तिनीहरू चाहिँ हप्ताको 3 दिन आउँछ, 3 दिन आउँछ, ट्याक्क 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 उठाएर लग्छ हेर्नुहोस्। यहाँ हो हल्ला ए ऊ केही हुँदैन हेर्नुहोस्, आउँछन् लहर जान्छन्, ट्याक्क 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 लहर जान्छन्। यहाँको मान्छेहरूलाई केही थाहा हुँदैन। यहाँको सरकारले नि तपाईँको यो कर ल्याएछ होइन, जनतालाई उल्टै नेप्ने उल्टै चेप्ने गरेको छैन हेर्नुहोस्। सबै चाहिँ यो सरकारले के गर्नुपर्ने हो त्यो काम ए टु जेड गरेको छ एकदम अनेस्टली। यिनीहरूले यो यहाँको सरकारले कहिले गर्दैन, तपाईँको कर पनि ल्याउने, सरकार जनताहरूलाई ए बाटो बाटोमा बोलाउने, झारा बोलाउने, बाटोको झार काट भन्ने, नाली सफा गर भन्ने त्यो छैन। कर ल्याउँछन्, सरकारको काम के हो सबै गर्छन्। त्यो झार काट्न, नालीसाली काट्न, ए नालीसाली सफा गर्न, बाटो सफा गर्ने त्यो बोलाउँदैनन् नि, झारा बोलाउँदैनन् नि यहाँको सर, यहाँको उसले। सबै नगरपालिकाले चाहिँ मान्छे लगाएको हुन्छ क्या, तलब दिन्छ नि त महिना महिनामा। माफ गर्नुहोस् है साथीहरू, हाई हाई आज त्यो ओटी गरेर हो क्या, निन्द्रा पुग्दैन साथीहरू, गाह्रो छ नि। तपाईँको यहाँ अब तपाईँको यहाँ एक सेकेन्ड पानी जाँदैन हेर्नुहोस् साथीहरू, एक सेकेन्ड जाँदैन पानी। ए जुठो भाँडा खर्किएको थियो, लुगा धुनु थियो, अब कतिखेर आउने हो पानी भन्नु छैन। एक सेकेन्ड बत्ती जाँदैन हेर्नुहोस्, कति हाहाकार मचिन्छ हेर्नुहोस् बत्ती जाँदा, लाइन जाँदा कति चाहिँ गाह्रो हुन्छ हेर्नुहोस्। यहाँ एक सेकेन्ड जाँदैन हेर्नुहोस् बत्ती, सरर चलेको छ हेर्नुहोस्, बत्ती पानी सबै कुछ एकदम तरिकाले चलेको छ, एकदम सिस्टमले, एक सेकेन्ड पनि जाँदैन हेर्नुहोस्। मान्छेको जिन्दगीमा मान्छेलाई चाहिने भनेको सुविधा हो क्या हेर्नुहोस्, सुविधा बिना मान्छे रहन सक्दैन हेर्नुहोस्। त्यही भएर चाहिँ मान्छेको जिन्दगीमा चाहिने भनेको सुविधा हो सबभन्दा सर्वप्रथम। त्यही भएर सरकारले बुझेको छ नि त यस्ता कुराहरू। बत्ती एक सेकेन्ड जाँदैन, पानी एक सेकेन्ड जाँदैन। म एक्जाम्पल दिन्छु तपाईँलाई। तपाईँको ब्याट्री चार्ज गर्नु थियो, बत्ती गयो, कतिखेर आउने हो, कति गाह्रो हुन्छ हेर्नुहोस्। कम्प्युटरको काम गर्नु थियो, बत्ती गयो, कति गाह्रो हुन्छ हेर्नुहोस्। यो त एक्जाम्पल मात्रै हो नि, हानि त लाखौँ करोडौँको हुन्छ नि त, हुन त, तर यो चाहिँ एक्जाम्पल मात्रै दिएको हो क्या साथीहरूलाई। साथीहरूले पनि होइन कम्पेयर गरून् भनेर मैले सेयर गरेको क्या साथीहरू। घमण्ड गर्नु हुँदैन क्या साथीहरू। घमण्ड भनेको खुट्टा मुनि पाइताला मुनि च्यापेर हिँड्नुपर्छ। रिस डाह भनेको एकदम पाइताला मुनि च्याप्नु। मान्छेलाई हुन्छ रिस डाह घमण्ड सबै कुरा हुन्छ, तर पाइताला मुनि च्यापेर हिँड्नुपर्छ साथीहरू। यस्ता कुराहरूमा एकदमै ध्यान दिनुपर्छ। नजाने कुराहरू सोध्नुपर्छ, लजाउनु हुन्न, आफूलाई घाटा हुन्छ हेर्नुहोस्। नजाने कुराहरू टक्क लाएर सोध्नुपर्छ, जाने कुराहरू सेयर गर्नुपर्छ। मैले यहाँको बारेमा मैले सबै जानेको छु नि त। मलेसिया कसरी चलिरहेछ, कस्तो सिस्टमले चलिरहेछ भन्ने कुरो यहाँको बारेमा मलाई थाहा छ नि, मैले सेयर गरेको क्या साथीहरू। सबभन्दा इम्पोर्टेन्ट त पानी, बत्ती, बिजुली बत्ती, यो बाटो घाटो हो नि त। सरकारले चाहिँ कुनै अभाव पारेको छैन क्या हेर्नुहोस्। एकछिन है साथीहरू, सब्जी उ गरेको। त्यही भएर के साथीहरू, यहाँको बारेमा मैले साथीहरूसँग सेयर गरेको है, माइन्ड नगर्नु होला।
अब टाइम ल्याङ ल्याङ गऱ्यो भन्नु होला, त्यो हेर्ने नहेर्ने भन्ने कुरो आफ्नो आफ्नो इच्छाको कुरो हेर्नुहोस् होइन, सुन्ने नसुन्ने भनेको होइन। सकेसम्म त साथीहरूले होइन मेरो कुराहरू जानुन्, मेरो कुराहरूलाई इग्नोर नगरून्, मेरो भिडियोलाई इग्नोर नगरून् भन्न चाहन्छु। तर हेर्ने नहेर्ने आफ्नो आफूमाथि भर पर्छ होइन। त्यही भएर साथीहरू मैले के गर्ने साथीहरू, अब सलाम ठोक्नै पर्यो होइन, अरूको नुन पानी खाइसकेपछि। सरकारले त्यति माया गर्छ कि जनतालाई। हेर्नुहोस्, सरकार भनेको त एउटा बाबुआमा जस्तै हो नि त। तपाईँको एउटा देश भनेको घर जस्तै हो क्या। हेर्नुहोस्, तपाईँहरूले कसरी बुझ्नुहुन्छ, मैले एउटा एक्जाम्पल मात्र दिएको। यो तपाईँको जनता भनेको छोराछोरी जस्तै हो क्या। हेर्नुहोस्, बाबुआमाले छोराछोरीलाई कतिको सुविधा दिने नदिने भन्ने कुरो बाबुआमाको भरमा पर्छ क्या। हेर्नुहोस्, त्यही भएर सरकारले कतिको सुविधा दिने नदिने जनतालाई होइन, सरकारको भरमा पर्छ क्या। हेर्नुहोस्, त्यही भएर साथीहरू है, यो मैले सेयर गरेको होइन, माइन्ड नगर्नु होला। र साथीहरू यो मेरो भिडियो चाहिँ सेयर जसरी भए पनि गरिदिनु होला है, इग्नोर चाहिँ नगर्नु होला प्लिज। लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला। कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि लेख्नु होला, मनमा लागेका कुराहरू लेख्नु होला। र साथीहरू यो अन्तिमसम्म हेरेर बुझेर चाहिँ साथ दिनुहोला, सेयर पनि गरिदिनु होला है। र साथीहरू आजको यो भिडियोको मेन टपिक मैले के लिएर आएको छु भन्नुहुन्छ भने, यो तपाईँको मलेसियाको हैन, यो तपाईँको सेक्युरिटीको सेलरीको बारेमा धेरै साथीहरूले सोध्नु भएको छ क्या, धेरै साथीहरूले सोध्नु भएको छ। यो सेक्युरिटीको सेलरी चाहिँ भनिदिनुहोस् न सर, के कति हुन्छ हैन, वास्तवमा के कस्तो भइरहेछ, सेलरी के कति हुन्छ भनेर धेरै साथीहरूले सोध्नु भएको छ क्या। मलेसियाको सेक्युरिटीको सेलरी हेर्नुहोस्, मलेसियाको सेक्युरिटीको सेलरीको बारेमा भन्नुपर्दाखेरि तपाईँको एकदम तल्लो कलम भनेको 21, 22, 23, एकदम हाइएस्ट भनेको 25, 26, 27, यति नै हो साथीहरू। ओभर टाइम बाहेक है, तर 8-12 घन्टा गर्नै पर्छ। हेर्नुहोस्, तपाईँको 8 घन्टा भने नि जे भने नि 12 घन्टा गर्नै पर्यो, 12 घन्टा अनिवार्य गर्नु पर्यो। तर मलेसियाको सेक्युरिटीको सेलरी भनेको एकदम तल्लो कलम भनेको 21, 22, 23, हाइएस्ट भनेको तपाईँको 25, 26, 27, यही हो सेक्युरिटीको तलब। मलेसियाको सेक्युरिटीको तलब भनेको यही हो साथीहरू। आजको यो भिडियोको मेन टपिक है साथीहरू, मलेसियाको सेक्युरिटीको सेलरी कति हुन्छ। तल्लो कलम भनेको 21, 22, 23, हाइएस्ट भनेको 25, 26, 27। तर 12 घन्टा गर्नै पर्यो, 8 घन्टा भने नि जे भने नि 12 घन्टा गर्नै पर्यो। ल साथीहरू, आजको यो भिडियोको मेन टपिक यति नै हो हैन। बुझ्नुभयो होला साथीहरूले हैन। धेरै साथीहरूले सोध्नु भएको थियो र मैले अब कहाँदेखि सोध्नुभयो त्यो त मलाई थाहा भएन, लेख्नु हुन्न होइन, पक्कै नेपालदेखि सोध्नुभएको थियो होला होइन। तर चाहिँ त्यही हो, हेर्नुहोस् 21, 22, 23 तल्लो, हाइएस्ट भनेको 25, 26, 27 मलेसियाको सेक्युरिटीको सेलरी है। ल साथीहरू, यो भिडियो धेरै लम्बियो साथीहरू, अब गफ पनि गरियो होइन। र म thank you so much for watching भन्न चाहन्छु। र साथीहरू लाइक गरेकोमा, सब्सक्राइब गरेकोमा, सेयर गरेकोमा thank you so much. र अर्को भिडियोमा नआउँदासम्म आराम कुशल रहनुहोला भन्न चाहन्छु है, आफ्नो ख्याल गर्नुहोला भन्न चाहन्छु। र साथीहरू, म अर्को भिडियोमा नआउँदासम्म म पुरानै अपडेटमा नै आउन सक्छु, नयाँ अपडेटमा नै आउन सक्छु। फेरि म नयाँ अपडेटमा नै आउन सक्छु, पुरानै अपडेटमा नै आउन सक्छु। पुरानो अपडेट भनेको के त? रिपिट रिमाइन्डर। रिपिट रिमाइन्डर चाहिँ हुनैपर्छ साथीहरू। रिमाइन्डर चाहिँ भएन भने यो कन्सेप्ट पनि अब घुस्दैन क्या साथीहरू। त्यही भएर चाहिँ कुनै चिज पनि अपडेट हुनैपर्छ। जस्तै यो युट्युब पनि त एउटा पुरानो एप्स हो नि त, यसलाई पनि अपडेट गरिराख्नुपर्छ होइन। त्यस्तै चाहिँ हामीले पनि पुरानै भए पनि नयाँ भए पनि, नयाँ भनेको नयाँ भइहाल्यो, त्यही भएर पुरानै भए पनि अपडेट चाहिँ गरिराख्नुपर्छ। र साथीहरू मैले त्यही भन्न चाहेँ साथीहरूलाई है। र साथीहरू आफ्नो ख्याल गर्नुहोला, आराम कुशल रहनुहोला भन्न चाहन्छु। र साथीहरू म अहिले तपाईँहरूसँग ओके बाई पनि भन्न चाहन्छु। Okay, bye bye.